आन्दोलन भन्नुहुन्छ। तपाईँहरू जब तपाईँहरू मण्डले हो, तपाईँले अपमान गर्नुभयो, म तपाईँको प्रश्नको जवाब दिन्न।
जवाब दिन सक्नुहुन्न तपाईँ?
तपाईँहरू के, तपाईँहरू दारा नङ्ग्रा भएको हात्ती भालु बाघ हो र भाग्न?
एउटा पत्रकारले गरेको जवाब दिन सक्नुहुन्न तपाईँ? एउटा
तपाईँहरू जस्तोसँग त तपाईँहरूसँग म 7 दिन 7 रात डिबेट गर्न सक्छु, तन्त्रमा जवाब दिन्न भन्न पनि पाइन्छ।
किन उठेर जानुभएको? किन उठेर जानुभएको नि?
That's all. म तपाईँलाई भन्छु धन्यवाद अध्यक्ष द्वय कमरेड प्रचण्ड र कमरेड माधव नेपाल, जसको कारण, तपाईँहरूको कारण एमसीसी पास हुन पाएन। 3 लाख मान्छेहरू काठमाडौँमा उपस्थित भएर भव्यतापूर्वक ढङ्गले सभा सम्पन्न गरियो। एउटा अचम्म के हो?
सम्पूर्ण मिडियामा सरलाई स्वागत छ यहाँ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। म पुण्य गौतमको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत छ, धेरै धेरै धन्यवाद।
अनि आज तपाईँहरूको आमसभा, तपाईँको आमसभा आज तपाईँले जति टार्गेट गर्नुभएको थियो, जे को लागि गर्न लाग्नु भएको थियो, त्यो आज के सफल भयो?
हजुर, एकदम सफल भयो आजको आमसभा। लाखौँ लाख नेपाली जनसमुदायको बीचमा भव्यतापूर्वक, सभ्यतापूर्वक, अत्यन्तै गरिमामय तरिकाले ऐतिहासिक तवरबाट सम्पन्न भएको खुसियाली म यहाँ समक्ष सेयर गर्न चाहन्छु। किनभने तपाईँलाई थाहा छ कि हामी स्वतन्त्रताको पक्षमा छौँ, लोकतन्त्रको पक्षमा छौँ, देशको पक्षमा छौँ, जनताको पक्षमा छौँ, विकासको पक्षमा छौँ, समृद्धि हुनुपर्छ भनेर हामीले वकालत गरिरहेका छौँ। अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, यावत विकृति विसङ्गति विरुद्ध पनि हामी खडा छौँ। र हामी यो पनि भनिरहेका छौँ कि निर्मला पन्त जस्तै बलात्कार गरेर मारिएकी हाम्री देशभक्त चेली कलिली किशोरी भागरथी पन्तको पनि, भागरथी भट्टको पनि न्यायको निम्ति हामीले अपिल गरेका छौँ। र यो सरकारले सुनोस्, देखोस्, जानोस्, या त प्रधानमन्त्रीज्यूको कस्तो दृष्टिदोष छ भने आफ्नो सभामा उहाँले एकजना भयो भने 20 जना भनिदिनुहुन्छ, अनि त्यसपछि हामीले गरेको सभामा चाहिँ 20 जना भयो भने ए 19 जना देख्नुहुन्न, त्यहाँ त एकजना थिए भन्नुहुन्छ। त्यसैले दोस्रो जनआन्दोलनपछि वास्तविक आमसभा आज जनताले देख्न पाएका छन्। तिलको गेडो राख्ने ठाउँ थिएन। करिब करिब 3 लाख मान्छेहरू काठमाडौँमा उपस्थित भएर भव्यतापूर्वक ढङ्गले सभा सम्पन्न गरियो। एउटा अचम्म के हो भने यो प्रेसिडेन्ट सी जिनपिङ, चिनिया महामहिम राष्ट्रपति, world class leader, global leader C जिनपिङको किताब मैले हातमा लिएर हिँडेको थिएँ, यहीँ हिँडेको थिएँ। यहाँबाट उक्लिन म अहिले यहाँ रिपोर्टर्स क्लब छेउमा छु, यहाँबाट उक्लिन र त्यहाँ सभास्थलमा पुग्न अहिले नर्मल ढङ्गले जाने हो भने मलाई 5 मिनट पनि लाग्दैन, 2 मिनट लाग्ला, तर त्यहाँ पुग्न मलाई 20 मिनट लाग्यो सभास्थलमा, त्यति धेरै मान्छेको क्यू।
तपाईँहरूको यो आजको आमसभामा त तपाईँको यो ग्रुपमा त अमेरिकाको झन्डा देखियो, इन्डियाको झन्डा देखियो, यो राजावादीहरूले अस्ति गरेकोमा इन्डियाको बाइक देखियो, तर तपाईँहरूकोमा त झन्डै देखियो त, यो के हो?
यो हेर्नुहोस्, अब पहिलो कुरो त कुन जुलुसको फोटो खिचेर राख्छन् भन्ने नै थाहा हुँदैन। पहिला पहिला अस्ति भर्खर प्रधानमन्त्रीज्यूले आयोजना गरिएको आमसभामा ठ्याक्क अमेरिकाको वाल स्ट्रिट मोमेन्टको फोटोलाई ल्याएर जोडिएर लहेर विशाल आमसभा भनेर उहाँहरूले त्यहाँ देखाउनु भयो। बिचरा आफै त महादेव उत्तानो टाङ, कसले देला बर, किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो त्यो आमसभामा म पनि यसो झलाक झुलुक हेर्न गएको थिएँ, मान्छेको उपस्थिति देखिएको थिएन। म भन्न चाहन्छु, यदि आज भारतीय झन्डा राखिएको देखिन्छ भने पनि र अमेरिकन झन्डा कसैले राख्छ भने पनि म स्पष्ट रूपमा भन्न चाहन्छु कि कुनै घुसपैठियाले अस्ति ट्याक्सी पनि त्यसै गरी जलाए। यो आन्दोलनलाई बदनाम गर्नको निम्ति सुनियोजित षड्यन्त्रकारीहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीद्वारा परिचालित तत्त्वहरूले त्यस ढङ्गले यो आन्दोलनको गरिमा, देशभक्तहरूको हुर्मत लिनको लागि यो गरेको हुनसक्छ। किनभने तपाईँलाई थाहा छ, हामी एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली राष्ट्रिय झन्डा, अर्को हातमा समाजवादी रातो झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा र रातो झन्डा, सूर्य झन्डा लिएर अगाडि बढ्छौँ। र मैले तपाईँलाई फेरि पनि भने कि हामी यो देशको राष्ट्रिय सार्वभौम सत्ताको पक्षमा छौँ, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको पक्षमा छौँ। हामी जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालका सपनाहरूलाई अगाडि बढाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि विदेशी झन्डा, हामी त्यस्ता घिउलाटा छौँ, हामी त्यस्ता कायर पामर हुतियारा त्यस्ता मान्छे छौँ। बौला कुकुरले टोकेको छ, रेबिज आएको छ, भारतको झन्डा लिएर जान, त्यसकारण यदि कसैले लगेको छ भने त्यसको गहिरो छानबिन हुनु पर्यो, दुधको दुध छुट्टिनु पर्यो, पानीको पानी छुट्टिनु पर्यो। त्यसरी झन्डा विदेशी झन्डा यदि आन्दोलनमा कसैले घुसपैठ गरेको छ, कसैले जबरजस्ती ल्याएर थोपरेको छ, कसैले देखाएको छ भने त्यो अपराधी को? त्यस्तो झन्डा बोक्न नेपालको आम सभामा विदेशी झन्डा लहराउने कुनै अधिकार छैन। त्यस्ता घातक मान्छेहरूलाई कहाँ जाने, कहाँ छ त्यो आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र जताततैबाट खोजेर भने पनि सार्वजनिक गर्नु पर्यो, पक्रिनु पर्यो। म राज्यलाई अपिल गर्न चाहन्छु, यो त राज्यको तर्फबाट गरिएको घुसपैठ हुन सक्छ।
तपाईँहरूको
कोही त भन्नु त भयो, तर तपाईँहरूको आमसभा देखाइयो त खोइ केही गर्न सक्नु भएन। तपाईँहरूको कार्यकर्ता, तपाईँहरूको संयोजकहरू त खटाउनु भएको थियो होला त, कोही उहाँले पक्रेर खोइ केही गर्न सक्नु भएन त।
हो, त्यसमा सावधानी अपनाउनु पर्छ। सायद पक्रिनु पनि भयो कि, सायद त्यसलाई त्यो झन्डालाई उता पन्साइदिनु भयो कि के गर्नुभयो, त्यसको डिटेल्स जानकारी आइसकेपछि म यहाँसँग बातचित गरौँला। यहाँ त के छ भने नि, वास्तवमा भन्ने हो भने आन्दोलनलाई तुहाउन, बदनाम गर्न अनेक ढङ्गले जाल तिकडम गर्नको लागि केही तत्त्वहरू खडा भएको मैले देखेको छु।
खडा भएको होइन क्या, तपाईँहरू देशभरिबाट तपाईँहरू पैसा पेलेर चाहिँ मान्छेहरू उठाएर ल्याउनुहुन्छ, अनि अहिले यहाँ आएर चाहिँ विरोधी पार्टीलाई चाहिँ तपाईँहरूले आउनु पठाउनुहुन्छ।
खबरदार, यति पवित्र र महान आन्दोलनलाई तपाईँले कहिले पनि बदनाम गर्न पाउनुहुन्न। किनभने म भन्छु, म सुन्नुहोस्, देशभरिबाट आउँछन्, देशभरिबाट जनताहरू लोकतन्त्रको संरक्षणको निम्ति, यो गणतन्त्र जोगाउनको निम्ति, देश विकास समृद्धिको पक्षमा आउँछन्।
बदनाम होइन, बदनाम होइन, देशभरिबाट मान्छे आएका छैन, छन् कि छैन? ल्याउनु भएको छैन, ल्याउनु भएको छ कि छैन? ल्याउनु भएको छ, तर त्यहाँको कार्यकर्ताहरूलाई त
एउटा कुरा त यस्तो पनि आयो नि त, अब तपाईँलाई आन्दोलनमा कतिपय इन्टरभ्यू लिँदाखेरि अब के को लागि आएको भन्दा थाहा पनि नहुनेहरू पनि भयो त।
थाहै छैन, आजकोलाई थाहै छैन।
ए बाबा, नेपाली जनताहरू लोकतन्त्रप्रति प्रतिबद्ध छन्, प्रेस स्वतन्त्रता, ह्युमन राइट, गणतन्त्रप्रति प्रतिबद्ध भएका नेपाली जनताले आफ्नो अभिमत जाहेर गर्न आउँछन्। कोही कोही सोझा मानिसहरूलाई अझ घुसपैठ गर्न केही मान्छे त मैले के देखेँ भने त्यस्ता खालका मान्छेलाई सुनियोजित रूपमा ल्याएर त्यहाँ हुल्ने अनि आफै इन्टरभ्यू लिन जाने, अनेक प्रकारले बदनाम गर्ने कोसिस पनि भएको छ। र यसलाई भनिन्छ गोएबल शैली। हिटलरको सूचना मन्त्री थियो एडोल्फ हिटलरको सूचना मन्त्रीको नाम थियो गोएबल्स। गोएबल्सले भन्थ्यो झुटो कुरालाई 100 चोटि दोहोऱ्यायो भने साँचो जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि आन्दोलनको गरिमा, यो आन्दोलन के को लागि हो, म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। देशमा संविधानमाथि छुरा दागिएको छ, प्रजातान्त्रिक संस्था संसदलाई ठहरै पार्ने कोसिस गरिएको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेरै छाड्छ, निर्वाचन चिन्ह चुनाव चिन्ह पनि सूर्य भएरै छाड्छ। मूलधारको श्रद्धेय अध्यक्ष द्वय कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपालले, अध्यक्ष द्वय कमरेड माधव नेपाल र कमरेड प्रचण्डले नेतृत्व गरेको यो मूलधारको नेपाल कम्युनिस्ट पार्टीमा जो जनता आउनुभएको छ उहाँलाई होच्याउन पाउँदैन, उहाँको गरिमालाई खसाल्न पाइँदैन। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बीपीका अधुरा सपनाहरूको पनि वारिसे बनेर हामी अगाडि बढिरहेका छौँ। विकास र समृद्धि हाम्रो ध्येय हो। हामी राष्ट्रियताप्रति सजग छौँ। तपाईँलाई एउटा कुरा भनौँ, जसले मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसी पास गर्न पाएन, उनीहरूले भनिरहेका छन् प्रधानमन्त्रीज्यूको सल्लाहकारले के भन्नुभयो, एमसीसी पास गर्न नपाएको झोकमा हामीले संसदै विघटन गरिदियौँ। ल हेर्नुहोस् यहाँ कस्तो किसिमको षड्यन्त्र चलिरहेको छ, खेलोमेलो चलिरहेको छ। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा भन्नु पर्दैन। थुन्से डोकोमा छोपेको बिरालो आफै म्याउ गर्न थाल्यो र यो कुरा स्पष्ट छ।
ठिक छ। तपाईँले एमसिएसको अरे एमसिएमको कुरा पनि निकाल्नु भयो होइन?
हजुर,
हो, त्यसो कुरा निकाल्दाखेरि जब उहाँहरू त्यति बेला सरकारमा हुनुहुन्थ्यो, सरकारमा हुँदाखेरि चाहिँ विभिन्न व्यक्तिहरू, विभिन्न अभियन्ताहरू चाहिँ उहाँहरू चाहिँ सडकमा निक्लेर एमसिसी खारिज गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले कुरा निकालिराख्दाखेरि उहाँहरू चाहिँ कुर्सीमा बस्दाखेरि किन चुप लागेर बस्नुभयो उहाँहरूले?
हो, पोइन्ट टु बी नोटेड। त्यतिखेर अहिले प्रधानमन्त्रीको सल्लाहकारले के भन्नुभयो, कमरेड प्रचण्ड र कमरेड माधव नेपालको कारण एमसीसी पास हुन सकेन, धन्यवाद।
जब बाहिर निक्लिनु भयो अनि त कुरो निक्ल्यो, त्यति बेला त निक्लेको थिएन नि त, त्यति बेला किन भन्नु भएन त उहाँहरूले?
होइन भने त्यतिखेरै भन्नुभएको थियो उहाँले, त्यतिखेर पनि भन्नुभएको थियो अखबारहरूमा। म तपाईँलाई भन्छु धन्यवाद अध्यक्ष द्वय कमरेड प्रचण्ड र कमरेड माधव नेपाल, जसको कारण, तपाईँहरूको कारण एमसीसी पास हुन पाएन। तपाईँहरूका नेपाली जनताले यो देशलाई रुवान्डा जस्तो परेड ग्राउन्ड बनाउने गरी ल्याउन खोजिएको एमसीसी रोक्न सफल हुनुभयो संसदमा, नत्र केपी ओलीज्यूको यो सरकारले त एमसीसी मनमनै पास गरिसकेको छ। अर्को कुरो, त्यो अभियन्ताहरू भनेको अथवा ती नेताहरू अरू कोही नभएर हामी नै हौँ। म आफै मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई खारेज गर्नुपर्छ, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ, एमसीसीमा भएका घातक बुदाहरू खारेज गर्नुपर्छ भनेर आन्दोलनमा उत्रिरहँदा दर्जनौँचोटि गिरफ्तार भएको छु, कब्जाप भएको छु। त्यस कारणले गर्दाखेरि
तर खोइ त तपाईँहरू गराब हुनुभयो, आन्दोलनमा उत्रिनुभयो, कुटाइ पनि खानुभयो, जेल पनि पस्नुभयो, तर खोइ सरकारले केही पनि सुनेन। त्यति बेला तपाईँकै पार्टीहरू पनि सरकारमा थियो त।
हो यही गान्धीका तीन बन्दर भन्छ कि, तिनटा गान्धीका बाँदरहरू थिए जो कोही सुन्न नचाहने, कोही देख्न नचाहने, त्यो टाइपको प्रवृत्ति यहाँ देखिएको छ।
खोइ त
अनवर होक्जावादी प्रवृत्ति विरुद्ध हामी छौँ। मिखाइल गोर्बाचोभ जसले कम्युनिस्ट आन्दोलनको इतिहासमाथि छुरा दाग्नु भएको थियो, मिखाइल गोर्बाचोभवादी वैचारिक प्रवृत्ति र एडोल्फ हिटलरको जस्तो सोच भएको तानाशाही तन्त्र मुर्दाबाद भनेर जनता सडकमा आएका छन्। अब उहाँहरूले त के गर्नुहुन्छ भने आफूले गरेका चिज बहुत स्तुति राम्रो, अरूले गरेका चिज सबै खराबै खराब भन्नुहुन्छ। त्यसो भएको हुँदाखेरि आज एकजना नेता कमिटीले भन्नुभयो, केपी ओलीज्यूले दुईटा कन्ट्रोभर्सियल कुरा गर्नुभएको थियो प्रधानमन्त्रीज्यूले अघिल्लो आमसभामा। पहिलो कुरा के भन्नुभयो कि प्रचण्ड र माधव कमरेडको कारण विकास गर्न पाइएन, अध्यक्ष दोहेको कारण। अनि अर्को कुरा के भन्नुभयो, विकास लटालट छ। अब दुईटा कुरामा कुन ठिक हो त? विकास गर्न पाइएन पनि भन्ने अनि विकास लटालट छ पनि भन्ने। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कन्ट्रोल
त्यो त जुनै पार्टीले पनि त्यही भन्ने हो नि, सत्ता हुन्छ नगर्ने होइन, सत्ताबाट बाहिर निक्लेपछि उसले गर्नु दिएन यसले गर्नु दिएन भन्ने त्यो सबैको त्यो भनाइ नै थियो।
होइन। प्रिय पत्रकार मित्र, सबैलाई एउटै हाँडीमा राखेर नबुटौँ, सबैलाई एउटै ढिकीमा राखेर नकुटौँ।
तर आज होइन, सबै नै अहिलेको अवस्थामा हेर्दाखेरि सबैको नजरमा सबै त्यस्तै आएका छन्।
होइन, तपाईँले इदम भ्रष्टम उदम भ्रष्टम भन्नु हुँदैन। देशमा आशाको किरण पनि छ, राम्रो गर्ने शक्ति पनि छ, लोकतान्त्रिक गणतन्त्रको पक्षमा।
तर एउटा कुरा हो, त्यो कुरा गर्ने हो भनेदेखि हिजो अस्ति तपाईँहरूको जे होस् प्रचण्ड र माधव कुमारको समूहले चाहिँ बन्द गर्यो। बन्द गर्दाखेरि त्यो दिन के भइरहेको थियो, चाहे बेला चाहिँ पुरा ट्याक्सीहरू चलाइराखेको थियो भने प्रचण्ड चाहिँ उहाँनिर चाहिँ पुरा तपाईँको चाहिँ गाडीमा चाहिँ पुरा महँगो महँगो गाडीमा चाहिँ चढेर उहाँ हिँडिराख्नु भएको थियो।
अनि
त्यो तपाईँहरूले के को लागि गर्नु, जनताको लागि गर्नुभएको कि नेताको लागि गर्नुभएको
आफ्नो लागि गरेको
एउटा कुरा म तपाईँलाई भन्छु, त्यो ट्याक्सी कसले जलायो पुलिसले अनुसन्धान गरिरहेको छ, राज्यको पक्षबाट घुसपैठ भएको कुरो प्रष्ट भइसकेको छ।
बन्द? राज्यलाई मात्रै दोष नदिनुहोस् कि भोलि गएर तपाईँहरू पनि सरकारमा जानुभयो भने अर्कोले गर्ला।
होइन, दुःख होइन, त्यो होइन। ए बाबा, म तपाईँलाई भन्छु, लोकतन्त्र तपाईँको जिउमा क्यान्सर छ अथवा पिलो छ भने त्यो ननिचरिकन बस्ने, केही पाउन केही गुमाउनु पनि पर्छ, अलिकति दुःख कष्ट जनताले सहेकै हुन् त के अर्थतन्त्र टाट पल्ट्यो?
जनताले कति दिन दुःख सहेर बस्ने? आज पनि हेर्नुहोस्, आज आमसभा गर्ने जनताको लागि भनेर चाहिँ यहाँनिर रिङ रोडमा हेर्ने भने कति जाम थियो त्यहाँनिर, कति मान्छेहरू त्यहाँ भनेको बेला एम्बुलेन्सले पुग्न सकेको थिएन।
ए बाबा, अनि अरू दिन जाम छैन? अरू बेलामा तपाईँहरू जब
जाम हुन्छ, तर बाटै बन्द गरेर गरिराख्नु भएको छ, तर बाटै बन्द गरेर त्यहाँनिर गरिराख्नु भएको छ कि
मण्डलले आन्दोलन गर्छ, जब मण्डलले आन्दोलन गर्छ त्यसलाई जनताको आन्दोलन भन्नुहुन्छ। तपाईँहरू मण्डले हो, तपाईँको दिमागमा मण्डले तन्त्र छ। जब मण्डलेहरूले आन्दोलन गर्छ, सुन्नुहोस्, तपाईँ जब कुत्सित मनसायका राजावादीहरूले कथित आन्दोलन गर्छ त्यसलाई जनसागर भन्नुहुन्छ, मानव सागर भन्नुहुन्छ, सहनुहुन्छ, त्यसलाई प्रशंसा गर्नुहुन्छ।
मण्डलले हामी किनभने पत्रकार भनेको कसैको हुँदैन, हामी स्वतन्त्र रूपमा बोल्छौँ। कुनै पनि आफ्नो आफ्नो कुर्सीको लागि नै जसले पनि त्यही चाहिरहेको छ कि त्यही गरिरहेको छ कि
जब लोकतन्त्रको निम्ति लाखौँ लाख, जब लोकतन्त्रको निम्ति लाखौँ लाख नेपाली जनता खडा हुन्छन्, सडकमा आउँछन्, आवाज बुलन्द गर्छन्, त्यसलाई अन्डरएस्टिमेट गर्नुहुन्छ। म भन्छु तपाईँहरूको क्यामेरा भोलि बन्द हुन सक्छ, लोकतन्त्र खोसिन सक्छ। तपाईँ स्वतन्त्रताको निम्ति गरिएको आन्दोलन, संसद पुनर्स्थापनाको निम्ति गरिएको, जनताको स्वतन्त्रताको निम्ति गरेको आन्दोलनलाई तपाईँले अपमान गर्नुभयो।
हो। जनता
म तपाईँको प्रश्नको जवाब दिन्न।
जवाब दिन सक्नु न तपाईँ, एउटा पत्रकारले गरेको जवाब दिन सक्नु न तपाईँ।
तपाईँहरू के, तपाईँहरू दारा नङ्ग्रा भएको हात्ती भालु बाघ हो र भाग्न?
एउटा
किन भागेको,
तपाईँहरू जस्तोसँग त तपाईँहरूसँग म 7 दिन 7 रात डिबेट गर्न सक्छु।
किन उठेर जानुभएको, किन उठेर जानुभएको नि?
त्यसकारण भाग्ने भने त हात्ती अथवा त्यो दारा नङ्ग्रा भएका विशाल जनावर वा गोमन सापसँग हो। तपाईँहरू गोमन साप हो भने भन्नु पर्यो, होइन भने तपाईँहरू जस्ता भाइ बहिनीहरूसँग किन उ गरे?
किन उठेर भाग्नु भएको त? जवाफ दिन नसक्नु
हिँड्नुभयो
म लोकतन्त्रमा जवाब दिन्न भन्न पनि पाइन्छ।
किन इन्टरभ्यूमा
That's all.
भनेपछि आज पुण्य गौतम उहाँको चाहिँ आज आमसभा भयो। आज प्रचण्ड र माधव कुमार नेपाल समूहले चाहिँ आज आमसभा गरिराखेको थियो। हो त्यो सन्दर्भमा, हो त्यो विषयवस्तुमा चाहिँ आज हामीले समीक्षा गरेर चाहिँ पुण्य गौतमजीसँग इन्टरभ्यू लिँदा
कुरा गर्दाखेरि
उहाँ हिँडिसक्नु भएको छोड।
लिँदै उहाँ चाहिँ जवाब दिन नसकेर उहाँ चाहिँ उठेर गइसक्नु भएको छ।
उठेर गइसक्नु भएको छ आज।